दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091 590 997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। कैलालीको भजनी नगरपालिकाकी एक महिलालाई बोक्सी आरोपमा कुटपिट भएको घटनामा महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सञ्जालका अनुसार भजनी नगरपालिका 1 की 28 वर्षीय हसिना चौधरीमाथि बोक्सीको आरोपमा यही पुस 1 र 4 गते निर्घात कुटपिट भएको हो। कुटपिटबाट घाइते हसिनाको धनगढीको नवजीवन अस्पतालमा उपचार भइरहेको छ। बोक्सीको आरोपमा आफूमाथि कुटपिट हुँदा अरू रमिते बनेको उनको गुनासो छ। दार्चुला जिल्लामा पर्ने अपी हिमाल क्षेत्रमा मंगलबार राति 9:25 जाँदा भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्प 4 रेक्टर स्केलको मापन भएको छ। परशुराम नगरपालिकाले ज्येष्ठ नागरिकको निशुल्क उपचार गर्ने योजना ल्याएको छ। परशुराम नगरपालिकाको मुकाम वडा नम्बर 12 को लालढुङ्गा बजारमा रहेको जोगपुरा अस्पतालबाट अब ज्येष्ठ नागरिकको स्वास्थ्य उपचार निशुल्क गर्ने परशुराम नगरपालिकाका नगर प्रमुख भरत बडायर जोशीले जानकारी दिए। कैलालीमा सुनचाँदीका गरगहनासहित दुईजना पक्राउ परेका छन्। जिल्लाको टिकापुरबाट बुधबार दिउँसो बाजुराको बुढीगङ्गा नगरपालिका 10 का 25 वर्षीय सुजन शाही र कैलालीको लम्कीचुहा नगरपालिका 4 की 34 वर्षीय रम्बा जैसीलाई सुनचाँदी सहित प्रहरीले पक्राउ गरेको हो। दुवैजनालाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय टिकापुरमा राखेर थप अनुसन्धान भइरहेको छ। आउने शैक्षिक सत्रमा विद्यालय तहका विद्यार्थीले भर्ना भएकै दिन पाठ्यपुस्तक पाउने भएका छन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले विद्यार्थीलाई भर्ना भएकै दिन पुस्तक हातमा उपलब्ध गराउने योजनाका साथ पाठ्यपुस्तक छपाईको गतिलाई तीव्रता दिएको छ। विद्यालय तहका लागि आवश्यक पर्ने पुस्तक छपाईको काम सरकारी स्वामित्वको उक्त केन्द्रले गर्दै आएको छ। तर शैक्षिक सत्र सुरु हुने बेलासम्म जनक शिक्षाबाट मात्रै छाप्दा विद्यालयमा आवश्यकता अनुसारको पुस्तक उपलब्ध गराउन नसक्ने अवस्था आएमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी प्रकाशन गृहको पनि सहयोग लिने गरेको छ। अब खेल समाचार। आउने जनवरीमा मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारी गर्न नेपाली खेलाडीको टोली बन्द प्रशिक्षणका लागि चितवन गएको छ। चितवनको भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा हुने बन्द प्रशिक्षणमा सहभागी 18 जना खेलाडी सहितको टोली चितवन गएको हो। यही पुस 22 गतेसम्म चल्ने बन्द प्रशिक्षणमा खेलाडी सहित 23 जना सहभागी हुनेछन्। बन्द प्रशिक्षण सकिए लगत्तै नेपाली टोली प्रतियोगिताका लागि मलेसिया प्रस्थान गर्नेछन्। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091 590 997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको अन्तरिम सरकारले अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई भारतबाट फिर्ता ल्याउने तयारी गरेको छ। सरकारका प्रमुख मोहम्मद युनुसका प्रेस सचिव साफिकुल आलमले शेख हसिनालाई भारतबाट फिर्ता ल्याउनु सरकारको प्राथमिकता रहेको भन्दै हसिनालाई जतिसक्दो चाँडो फिर्ता ल्याउने काम गरिरहेको बताएका हुन्। बीबीसीका अनुसार बङ्गलादेशको विदेश मन्त्रालयले हसिनालाई न्यायिक प्रक्रियामा सामेल हुन फिर्ता पठाउनु पर्ने कुरा भारतलाई जानकारी गराएको छ। हवस् त, आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।